सुदुरपश्चिम प्रदेश सरकार स्थापनाको 7 वर्ष पुग्दैछ। 7 वर्षमा दर्जनौं मन्त्री बने भने 4 जना मुख्यमन्त्री बनिसकेका छन्। प्रदेशले मुख्यमन्त्री र मन्त्री प्रत्येक वर्ष नयाँ पाइरहे पनि नयाँ र देखिने खालका योजना भने सीमित बने। प्रदेश सरकार स्थापनापछि आर्थिक मितव्ययितासँगै जनताका अधिकार सुनिश्चित हुने अपेक्षा लिए पनि आर्थिक अनियमितता झन बढे। प्रदेश सरकारले ल्याउने हरेक बजेटमा बिचौलिया हावी भएको सांसदहरूले नै आरोप लगाउँछन्। योजना आवश्यकताका आधारमा भन्दा कमिसनका आधारमा वितरण हुने गरेको प्रदेशसभा सदस्यहरू नै स्वीकार्छन्। बिहिबारको प्रदेशसभा बैठकमा यही विषयले प्रवेश पायो। प्रत्येक वर्ष बजेटमा बिचौलिया हावी हुने र टुक्रे योजना बन्ने प्रक्रियाले प्रदेशमा सुशासन कायम गर्न नसकिने प्रदेशसभा सदस्यहरूको तर्क छ। प्रदेशलाई समृद्धितर्फ डोर्याउन निजी स्वार्थ त्याग्नुपर्नेमा उनीहरूको जोड छ। जनताको काम गर्न आएका नेताहरूले संघीयताको मर्म अनुसार काम गरेर सुदूरपश्चिमलाई समृद्धिको दिशातर्फ लैजानु पर्नेमा उनीहरूको जोड छ।
बिचौलियाबाट किनमेल हुने योजनाको जो परम्परा र प्रकृति छ, प्रवृत्ति छ, यो हाम्रो साझा दुश्मन हो। सभामुखजी, बजेटहरू कमाउनु, घट्नु, बढ्नु यो राज्यको हैसियत आर्थिक अवस्थामा भर पर्ला। तर जब बजेट पुस्तिका निस्किन्छ, बदनाम सहितको बजेट पुस्तिका निस्किने यो परम्परा हाम्रो सबैभन्दा ठुलो दुश्मन हो। त्यसैले यो देशको आजको परिस्थिति हामी हेर्दैछौँ। जसरी बङ्गलादेशमा वा श्रीलङ्कामा जुन अवस्था आयो, हरेक मान्छेको मनमा, यतिसम्म कि यो सम्मानित सभाका मान्य सदस्यहरूको मनमा समेत कुनै पनि बेला यो अवस्था आउन सक्छ।
हामीले गरेका छौँ र आज 70 रुपियाँ किलो भारतबाट आउने आलुको मूल्य छ। के हाम्रो हैसियत आलु पनि उत्पादन नगर्ने हो यो देशमा? कृषिलाई आधुनिकीकरण गर्नको लागि आज कृषि व्यवसायमा लाग्ने युवाहरूलाई प्रोत्साहन यो सरकारले गर्ने कि नगर्ने? कृषि बाहेक के छ त विकल्प हामीसँग? उद्योग धन्दा कल कारखानाका कुरा गर्दैछौँ त र मेटेरियल उत्पादन गर्ने कि नगर्ने? आज कैलाली र कञ्चनपुरका जनताहरू कृषिमा आत्मनिर्भर हुँदैछन्, तर त्यो कृषिलाई व्यवसायीकरण गर्ने कि नगर्ने?
नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सरकार हचुवाका भरमा नचल्ने बताए। बजेट खर्चको स्थिति नाजुक पारेर प्रदेशलाई हरिकंगाल बनाउन खोजिएको रावलले आरोप लगाए। बिना योजना विनियोजन गरिएको बजेट काम नलाग्ने भन्दै ठूला र देखिने खालका योजना बनाउनु पर्नेमा रावलले जोड दिए। विगतको सरकारले कमिसनका आधारमा बजेट ल्याएको भन्दै अब त्यस्तो बजेट सच्याइनु पर्नेमा रावलको जोड थियो। तराई पहाड हिमाल रहेको सुदूरपश्चिममा अथाह सम्भावना रहेका कारण उपलब्धिमूलक क्षेत्रमा बजेट विनियोजन गर्नुपर्नेमा रावलको जोड छ।
विकासमा सुदुरपश्चिम सबभन्दा पहिले पछौटे पर्ने बन्न पुगेको स्थिति आज कसले निम्ति आयो? सरकारमा त हामी थिएनौँ एक महिना, अनि अघि पनि बजेटमा चर्चा गरिएछ। कसले बनायो बजेट? विभागीय वितरण कहिले भयो? 2 दिन पहिले विभागीय वितरण पर्ने पनि हामीलाई फुर्सद थिएन। कसले बनायो? कसले बिचौलियालाई निम्तायो? कसले चेकहरू चाहिँ वितरण गरेर चाहिँ मलाई हिजो काम गरे? आज नाम आउँदैछन्, आउनेवाला छन्, भोलि सदनमा देखिनेछन्। किनभने घर घरबाट बिचौलियाहरूको बजेट को बिचौलिया थियो भन्ने कुरा चाहिँ प्रमाणिक रूपबाट चाहिँ तपाईँहरूको बिचमा आउनेछन्। नतर्सिनुहोस्, हामी बिचौलियापनलाई हामीले विरोध गरेको व्यक्तिलाई गरे होइन, विधिको शासनलाई पालना गर्नुहोस् भने हो, विधि तोड्ने क्रियाकलाप नगर्नुहोस् भने हो।
प्रदेश सरकार स्थापना भएपछि मात्रै सयौं उद्योग धन्दा बन्द भइरहेको भन्दै कतिपय प्रदेशसभा सदस्यहरूले संघीयताको औचित्य पुष्टि हुन नसकेको बताएका छन्। संघबाट दिइनुपर्ने अधिकार नपाइँदा उपभोक्ता समिति जस्तै प्रदेश सरकार बनिरहेको सांसदहरूले तर्क गरेका छन्। अधिकार सबै केन्द्रमा राख्ने र उतैबाट रिमोट थिच्ने परिपाटीले कुनै समृद्धि ल्याउन नसकिने उनीहरूको तर्क छ।
लाउने मेरो धेरै लाभ भएन भन्ने बित्तिकै माथि अनि यहाँहरूलाई त्यो कुरा सर्कुलेसन हुन्छ। अनि हामी प्रदेश सरकार र उपभोक्ता समिति झन्डै झन्डै एउटै एउटै भयो जस्तो फिलिङ हुने गरी चाहिँ हाम्रो चाहिँ व्यवहार भइरहेको व्यवहार छ, स्वाभाविक रूपले देखिएको छ। त्यसो भए हुनाले कहिलेकाहीँ आफैले आफैलाई पनि सोध्ने हो कि किन हामी यस्तो गर्दैछौँ। संहिता बलियो बनाउने हो भनेपछि कहिलेकाहीँ होइन यो उपभोक्ता समिति होइन यो सरकार हो त भन्नु पर्ला नि। हामीले भन्न सकेका छौँ, नेताहरूलाई कहिले भन्न सकेका छौँ? यहाँ जति प्रश्न हामीले हाम्रो आफूले दाबी गऱ्यौँ त्यति कहिलेकाहीँ नेताहरूसँग भनेका छौँ हामीले संहिता बलियो बनाऊ, जनताले माया कुरा या त बलियो हो या त खारेजी हो। त्यसकारण हाम्रो बलियो बनाउनुमा हाम्रो दृष्टिकोण बलियो बनाउने हो। त्यसकारण बलियो बनाउनमा सहयोग गरौँ भनेर चाहिँ हामीले कहिल्यै भनेको छैन।
प्रदेश सरकारले पेस्कीसहित हालसम्म 7वटा बजेट ल्याइसकेको छ। चालु आर्थिक वर्षका लागि प्रदेशसभामा पेश भएको बजेट फेल भइसकेको छ। प्रदेश सरकारले 7वटा बजेट ल्याइसक्दासम्म ठूला योजनाले स्थान पाएनन्। सोही कारण संघीयतालाई कार्यकर्ता पाल्ने अड्डाको संज्ञा दिन थालिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।